दर्शकवृन्द, आज म तपाईहरु समक्ष एउटा यस्तो भिडियो लिएर उपस्थित भएको छु, जुन भिडियो लोकल कुखुराको सुप कसरी बनाइन्छ भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। दर्शकवृन्द, सम्पूर्ण सामग्रीहरू तयार भइसकेको छ र मैले एकैचोटि तपाईहरुलाई म यो दृश्य देखाउन गइरहेको छु, जुन फ्राई प्यानमा तपाईहरुले देखिराख्नु भएको छ। लसुन, प्याज, अदुवा, खुर्सानी, डुले खुर्सानी, जिरा पाउडर, हल्दी पाउडर सबै मिक्स गरेर मैले अहिले फ्राई प्यानमा चलाइरहेको छु। यसलाई कम्तीमा पनि 2-3 मिनटसम्म फ्राई गर्नुपर्नेछ। त्यस पछाडि मैले टमाटर युज गरेको छु। फेरि पुनः चलाउने। त्यसलाई केही बेरसम्म चलाउने। टमाटर हल्का पाकुन्जेलसम्म चलाइराख्ने। त्यसपछि लोकल कुखुराको मासु काटिएको पिसलाई प्यानमा हाल्ने र त्यसलाई बिस्तारै चलाउने। केही समयसम्म पर्खिनुपर्ने हुन्छ। 1-2 मिनट पछि फेरि पुनः चलाउने। जबसम्म यो लोकल कुखुराको मासु पाक्दैन तबसम्म निरन्तर चलाइरहने, किनकि लोकल कुखुराको मासु अलिकति कडा हुने भएकोले हल्का समय लाग्नेछ। आज म तपाईहरुलाई विशेष गरेर मेरो किचनको बनावट डिजाइन कस्तो छ भनेर म तपाईहरुलाई देखाउन गइरहेको छु।
यदि तपाईहरू पनि आफ्नो नयाँ घर, आफ्नो नयाँ किचन बनाउँदै हुनुहुन्छ भने यस्तो खालको डिजाइन सबैभन्दा राम्रो अनि उत्तम हुनेछ। ल हेर्नुहोस्, मेरो लोकल कुखुराको मासु पाकिराखेको अवस्था छ। हल्का यसलाई चलाउने, अझै पनि पाक्नलाई केही समय लाग्नेछ। कृपया ध्यान दिएर हेर्नुहोला ताकि हजुरहरूले पनि मेरो तरिकाबाट अर्ग्यानिक लोकल कुखुराको मासुको सुप कसरी बनाउन सकिन्छ भन्ने बारेमा थोरै जानकारी लिन सक्नुहुन्छ। अब लगभग लगभग जुन मासु पाक्न लागेको अवस्था छ, यसलाई फेरि पुनः चलाउने। बिस्तारै चलाइराख्नुपर्छ, किनकि जुन मासुको पिसलाई तलमाथि बनाउन सकियो भने मजाले मासु पाक्नेछ। त्यसैले छिनछिनमा चलाइराख्नुहोला। अब भने मैले सुपको लागि गरम पानी हालिसकेको छु। दर्शकवृन्द, तपाईहरुले देखिराख्नु भएको छ अहिले मेरो लोकल कुखुराको सुपको कलर लगभग लगभग आइसकेको छ।
यसलाई कम्तीमा पनि फेरि पुनः 10 मिनटसम्म उमाल्नुहोला। ताकि लोकल कुखुराको मासुबाट निस्किएको जुन टेस्ट, त्यो टेस्ट सुपमा जानेछ। त्यसैले कम्तीमा पनि स्वाद अनुसार तपाई नुन प्रयोग गर्न सक्नुहुनेछ र कम्तीमा पनि 10 मिनटसम्म पकाइराख्नुहोला। र अन्त्यमा मैले धनियाँ चप गरेर राखेको थिएँ, त्यो धनियाँलाई मैले हालिसकेको छु। लगभग आज लोकल कुखुराको सुप कसरी बनाउने भन्ने बारेमा आदरणीय दर्शकवृन्दहरूलाई पक्कै पनि जानकारी भएको जानकारी गराउन चाहन्छु। र अब यो सुप तपाईहरुले सर्भ गर्न सक्नुहुनेछ र यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु।